धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। के के पायौ भन जीवनमा, अब के के पाउन बाँकी छ। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। भेदभाव ईर्ष्या कहिलेसम्म हो, अभिमानको पोको बाँध्नु कमाई हाम्रो हो। भेदभाव ईर्ष्या कहिलेसम्म हो, अभिमानको कौओ बाँध्नु कमाई हाम्रो हो। कहिले गर्छौ कमाई मुक्तिको, पल्ला शून्य भयो पुण्यको। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। जय हो। केश फुल्यो दाँत झर्यो अन्धो भइसक्यो, देव दुर्लभ मानुस चोला त्यसै गइसक्यो। केश फुल्यो दाँत झर्यो अन्धो भइसक्यो, देव दुर्लभ मानुस चोला त्यसै गइसक्यो। कहाँ जाने ठेगान छैन, लाने के के थाहा छैन। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। संसार छोडी कफन ओढी जाने दिन भो, सम्झी ल्याउँदा रुन्छ मन साथ जानेको। संसार छोडी कफन ओढी जाने दिन भो, सम्झी ल्याउँदा रुन्छ मन साथ जानेको।
आखिर केही जान्न साथमा, आत्मज्ञान मात्रै हातमा। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। अब केही मात्र बाँकी छ। मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कञ्चन थालीमा कपुर र बाती, कञ्चन थालीमा कपुर र बाती, पारी सबै ठिक भाँती भाँती, पारी सबै ठिक भाँती भाँती, आरती गाउँ परमेश्वरको, आरती गाउँ परमेश्वरको। कृष्ण कन्हैयाको मुरली बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। जय हो। मनमा हरिको मूर्ति सजाऊ, मनमा हरिको मूर्ति सजाऊ, सबमा प्रभु छन् भाव जगाऊ, सबमा प्रभु छन् भाव जगाऊ, हृदय लगाऊ पाउमा हरिको, हृदय लगाऊ पाउमा हरिको। कृष्ण कन्हैयाको मुरली बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। जानी नजानी भुल भएको, जानी नजानी भुल भएको, क्षमा दिनुहोस् प्रभु पाप गरेको, क्षमा दिनुहोस् प्रभु पाप गरेको, शिर झुकाउँछु पाउमा हरिको, शिर झुकाउँछु पाउमा हरिको। कृष्ण कन्हैयाको रस रचैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कर्पूर गौरम करुणावतारम संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतो किलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। नागेन्द्रहाराय त्रिलोचनाय भस्मङ्गरागाय महेश्वराय नित्याय शुद्ध्याय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। अतुलित बलधामं हेमशैलबलेहं धनुजबलकृशानं ज्ञानिनामगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।
हरिः ओम। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथ समारम्भा नाथयामुनमध्यमा अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परा। नारायणार्ययति शेखरपादभक्तम गोपालदेशिकवराब्दसमस्तबोधम श्रीजानकी सचरणार्पितमानसाब्जम नारायणार्ययति वर्यमहं प्रपद्ये। मन वचन शरीर हात वा पाउबाट अवयव सब आँखा कान इत्यादिबाट बुझी नबुझी गर्यौं जो ज्ञात अज्ञात पाप। जय जय जगदम्बे पाऊँ सम्पूर्ण माफ। हे शम्भो शिव हे सतीपति सदा शिरमाथि गङ्गालिन्या योगी हे हरिभक्त भक्तहरूका सन्ताप सब नाशन्या। हे शिरमा शशिलाउन्या मृगलिन्या त्रिनेत्रले शोभिन्या हे निर्वाण अनन्त सेवक महो ज्ञान बक्सियो स्थिर हुन्या। अकालमा मृत्युवरण गरेका यही कोलमा जो जति छन् मरेका पाउन् सबैले वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम। नमस्तेस्तु भगवान नारायण वासुदेवादि पुरुष महापुरुष परम मंगल परम कारुणिक परमहंस परिव्राजके परमणात्म योग समाधिना पारिस्फुटितं धर्मेणोद्घाटित तम कपटद्वारे चित्ते पावृत्ति आत्मलोके स्वयं उपलब्ध निज सुखानुभव भव।
हंसाय दैहनिलयाय निरीक्षकाय कृष्णाय मृष्टयशसे निरुपक्रमाय सत्सङ्ग्रहाय भवपान्तनिजाश्रमाप्ते वन्ते परिष्टगतये हरये नमस्ते। परम मंगलमय परात्पर अखिलेश्वर अकारण कारण करुणा वरुणालय अखिल ब्रह्माण्डका अधिनायक घट घट व्यापी पूर्ण ब्रह्मा परमात्मा सच्चिदानन्द घन प्रत्यक्ष वाङ्मय मूर्ति भागवत भगवानलाई कोटि नमन कोटि वन्दन अर्पण गर्दै व्यासमा आसीन परम श्रद्धेय प्रातस्मरणीय सद्गुरुदेव भगवानका श्री चरणमा नमन गर्दै गुरु आचार्यज्यूहरूका श्री चरणमा नमन वन्दन अर्पण गर्दै हामीलाई कला र गलाको माध्यमबाट साथ दिन पाल्नुहुने हाम्रा वरिष्ठ कलाकारज्यूहरू, पूर्वका आनमान र शान, विगत 25औं 26औं 27औं वर्ष अगाडिदेखि नै भक्ति सङ्गीतलाई निरन्तरता दिएर आइरहनुभएका अग्रज कलाकार भजन सम्राट कृष्ण भण्डारीज्यू। यसैगरी उहाँको साथ साथमा लगभग सँगसँगै उमेरले पनि उस्तै उस्तै हुनुहुन्छ अग्रज भ्राताश्री, जो विगत लामो समय 25-27 वर्षभन्दा बढीदेखि यस क्षेत्रमा सक्रिय वीरेन्द्र भण्डारीज्यू। यसैगरी भक्ति सङ्गीतको मार्फतबाट देश तथा विदेशका विभिन्न स्थानमा गएर लाइभ प्रस्तुति दिइसक्नुभएका गजल गीतदेखि लिएर भक्ति सङ्गीतमा सबैलाई मन्त्रमुग्ध पारिसक्नुभएका वरिष्ठ कलाकार प्रवीण खड्काज्यू। यसैगरी आफ्नो वादन कलाको माध्यमबाट नेपाल, भारत लगायत अनेकन स्थानहरूमा गएर आफ्नो वादन कलाको माध्यमबाट धेरै लाखौँ करोडौँको सङ्ख्यामा भक्तहरूलाई नचाउन सफल भइसक्नुभएका वरिष्ठ मृदङ्ग वादक श्याम चौधरीज्यू। यसैगरी विभिन्न प्रकारका टेलिफिल्महरू, यसैगरी विभिन्न डकुमेन्ट्रीहरू दुबईमा रहेर, दुबईमा होइन दाजु, दुबईमा बसेर डकुमेन्ट्रीमै काम गरेर लगभग 10-15 वर्ष दुबईमा रहेर आउनुभएका हाम्रा अग्रज, जसले समृद्धि टेलिभिजन चलाउनुहुन्छ, हाम्रा देवेन्द्र निरौलाज्यू, जसले अहिले दीप किशोर गुरुजी नाम गरेको युट्युब च्यानल, दीप किशोर भट्टराई साहित्य प्रेमी नाम गरेको फेसबुक पेज, यसै गरी समृद्धि टेलिभिजनको फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण गरिरहनु भएको छ। साथमा उहाँलाई साथ दिन मेरा अनन्य मित्र पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ आफैमा, अनिल भण्डारीज्यूले साथ दिइरहनु भएको छ। अनिल भण्डारीज्यू लगायत हाम्रा प्रमोद पोखरेलज्यू, जसले यज्ञाचार्यको भूमिकालाई निर्वहन गरिरहनु भएको छ, अनन्य मित्र हुनुहुन्छ। यसै गरी हाम्रा दुर्गा गुरु कता हुनुहुन्छ, साह्रै मजाको हुनुहुन्छ, बिहानैदेखि सबै कर्ममा उहाँ पनि यज्ञाचार्यको भूमिकामा हुनुहुन्छ। झाँकी कलाकार विभिन्न स्थानमा गएर कहिले हँसाउने कहिले रुवाउने सबैलाई मन्त्रमुग्ध बनाउने हाम्रा वरिष्ठ झाँकी कलाकार वासुदेव काफ्लेज्यू। सुमन साउन्ड सिस्टम परिवार, जसले यो हाम्रो आवाजलाई हजुरहरू समक्ष र टाढा टाढासम्म गुन्जयमान गर्नको निमित्त मद्दत गरिरहनु भएको छ साउन्ड सिस्टम परिवार, आयोजक परिवार, बिष्ट परिवार, जसले एकजुट भएर सपरिवार लागि परेर साह्रै मिलेको परिवार छ, साह्रै हाँसिलो खुसिलो हुनुहुन्छ, सबैका मुहार मुस्कुराइरहेका हुन्छ। यस्तो परिवारले हामीलाई निमन्त्रणा गरेर बोलाउनु भयो। उहाँहरू यहाँ बिष्ट परिवारको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने तपाई तमाम मातृशक्ति, पितृशक्ति, भविष्यका कर्णधार साना साना बालबालिकाहरू लगायत सबै सबैका अन्तस्करणमा निवास गर्नुहुने जगतका नारायण श्रीहरि भगवानलाई कोटि नमन, कोटि वन्दन अर्पण गर्न चाहन्छु। अर्जुनधारा जलेश्वर धाम, कालीस्थान भगवती लगायत समस्त समस्त आकाशले ढाक्नुभएका र धरतीले बोक्नुभएका समस्त दिव्य शक्तिहरूलाई नमन गर्दै स्थापित पूजित समस्त देवी देवताहरूको चरणमा नमन वन्दन अर्पण गर्दै आउँ आदरणीय भक्त सज्जन, अब भने आजको रात्रिकालीन सत्सङ्ग प्रारम्भ गर्नु पूर्व केही क्षण भगवान नामको आश्रय लिउँ, तत्पश्चात हामी अघि बढ्नेछौँ। भक्तवत्सल भगवानको अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरं अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरं हृदयं मधुरं गमनं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरं।
अधरं मधुरं वदनं मधुरं मधुराधिपतेरखिलं मधुरम्।
वचनं मधुरं चरितं मधुरं
वचनं मधुरं चरितं मधुरं
वसनं मधुरं बलितं मधुरं
वसनं मधुरं बलितं मधुरं
चलितं मधुरं भ्रमितं मधुरं
चलितं मधुरं भलितं मधुरं
मधुराधिपतेरखिलं मधुरं
मधुराधिपतेरखिलं मधुरम्।
अधरं मधुरं वदनं मधुरं
अधरं मधुरं वदनं मधुरं
नयनं मधुरं हसितं मधुरं।
नयनं मधुरं हसितं मधुरम्।
हरि बोल। हात उठाउनुहोस् न हौ सबैले, ताली बजाउँ त मजाले, कति आनन्द, कति राम्रो देखिन्छ। ताली बजाउँदाखेरि हात दुख्यो भने यसो गर्ने, हल्लाउने हात कति राम्रो देखिन्छ हेर्नुहोस् त। भागवत भगवानको आजको आनन्दको, जगतजननी दुर्गे माताको। वेणुर मधुरो रेणुर मधुरा
वेणुर्मधुरो रेणुर्मधुरा
पाणिर् मधुर पादौ मधुरो
पाणिर्मधुरा पादो मधुरा
नृत्यं मधुरं सख्यं मधुरं
नित्यं मधुरं सख्यं मधुरं
मधुराधिपतेरखिलं मधुरं
मधुराधिपतेरखिलं मधुरम्।
अधरं मधुरं वदनं मधुरं,
अधरं मधुरं वदनं मधुरं,
नयनं मधुरं हसितं मधुरं,
नयनं मधुरं हसितं मधुरम्।
हरि बोल। सबैले हातमाथि। अर्जुनधारा जलेश्वर धामको, कालीस्थान भगवतीको, भागवत भगवानको।
जय हो, जय हो।
गीतं मधुरं गीतं मधुरं,
गीतं मधुरं गीतं मधुरं,
भोक्तं मधुरं सोक्तं मधुरं,
भोक्तं मधुरं शोक्तं मधुरं,
रूपं मधुरं तिलकं मधुरं,
रूपं मधुरं तिलकं मधुरं,
मधुराधिपतेरखिलं मधुरं,
मधुराधिपतेरखिलं मधुरं,
अधरं मधुरं वदनं मधुरं,
अधरं मधुरं वदनं मधुरं,
मधुराधिपतेरखिलं मधुरं,
मधुराधिपतेरखिलं
मधुरं, मधुराधिपतेरखिलं मधुरं,
मधुराधिपतेरखिलं मधुरं।
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम,
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम,
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम,
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम,
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम,
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम,
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम,
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम।
राधे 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 जय राधे,
राधे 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 जय राधे,
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम,
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम,
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम,
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम,
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम, जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम, जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम, जय जय राधे
जय जय श्याम, जय जय राधे जय घनश्याम,
जय जय राधे जय जय श्याम, जय जय राधे जय घनश्याम, जय जय राधे जय जय श्याम, जय जय राधे
जय घनश्याम।
भक्तवत्सल भगवान को, आनंद कंद भगवान को। ज्ञान यज्ञ करिष्यामि शोकशास्त्र कथोज्ज्वलम, ज्ञान यज्ञ करिष्यामि शोकशास्त्र कथोज्ज्वलम, भक्ति ज्ञान विरागाणां स्थापनार्थं प्रयत्नतः, भक्ति ज्ञान विरागाणां स्थापनार्थं प्रयत्नतः, स्थापनार्थं प्रयत्नतः। हामीले हिजो के सुन्दै थियौँ? के सुन्दै थियौँ? आज ढिलो ढिलो आउनु भएको छ भक्तहरू। के सुन्दै थियौँ भनेर सोधिसकेपछि पुग्छु भनेर आउनु भएको थियो होला। आज फेरि हाम्रो कार्यक्रम पनि ढिलै सुरु भयो है। ठिकै छ, नभन्नु भन्नुहुन्न, मलाई थाहा छ, म आफै भन्छु। भक्ति महारानी नारदजी महाराजलाई बिन्ती गर्नुभएको थियो, हे नारदजी, मेरा दुई पुत्रहरूलाई जागृत गराइदिनु पर्यो हजुरले भनेर भन्नुभएको थियो। नारदजीले अनेक प्रयत्न गर्नुभएको थियो, विभिन्न धामहरूमा जानुभएको थियो सत्कर्मको खोजी गर्न, सच्चा सत्पुरुषको खोजी गर्न। अनि बदरीका आश्रममा चार ऋषि कुमारसँग भेट भएको थियो। चार ऋषि कुमारहरूले ज्ञान यज्ञ गर्नु भनेर भन्नुभएको थियो। ज्ञान यज्ञ भनेको के भन्दा सप्ताह विधिले गरिने ज्ञान यज्ञ भनेको। ज्ञान यज्ञ भनेको के त भन्दा श्रीमद् भागवत सप्ताह विधिले लगाउनु, भक्ति ज्ञान वैराग्य जागृत। नारदजी भन्नुहुन्छ ज्ञान यज्ञ करिष्यामि, म ज्ञान यज्ञ गर्न तयार छु। सुखशास्त्र कथोज्ज्वलम, जो सुखशास्त्र छ, जो उज्जवल कथाहरूमा पनि उज्जवल कथा छ, म लगाउँछु, प्रयत्न गर्छु भक्ति ज्ञान वैराग्यलाई जागृत गर्न। तर कोत्र कार्यो मया यज्ञ, कोत्र कार्यो मया यज्ञ स्थलं तद्वचतामिह, कोत्र कार्यो मया यज्ञ स्थलं तद्वचतामिह, महिमा सुखशास्त्रस्य वक्तव्यो वेदपा। सुखशास्त्र त लगाउँछ, तर कहाँ लगाउने त, कहाँ लगाउँदा ठिक हुन्छ त्यो बताइदिई बक्सेस प्रभु भनेर भन्दा भन्नुहुन्छ कसरी लाउनुपर्छ, कियत् वीर दिवसै सापे श्रीमद् भागवती कथा कसरी लगाउनुपर्छ, के विधि छ त्यो सबै बताइदिई बक्सियोस् भनेर बिन्ती गर्नुभयो। चार ऋषिकुमारहरू भन्नुहुन्छ, शृणु नारद वक्ष्यामो विनम्राय विवेकिने, गङ्गाद्वार समीपे तु तटम आनन्द नामकम। हेर्नुहोस्, चार ऋषिकुमारहरूले के भन्दै हुनुहुन्छ नारदजीलाई, शृणु नारद वक्ष्यामो विनम्राय विवेकिने, विनम्र भएर सुन्नुहोस्, विवेक लगाएर सुन्नुहोस् भनेर भन्दै हुनुहुन्छ। कसलाई? हरि शरण। एकचोटि हात सबैले माथि गरौँ त, अनि मात्रै हजुरहरू अब पनि जो गफ गर्नुहुन्छ उहाँलाई चाहिँ हात उठाएर यसो गरेर बसिरहनु भन्छु, अनि कथा सुरु गर्छु है अब। हरि शरण। यहाँ त्यही प्रसङ्ग आउँदैछ, हजुरहरू उता को आउँदै हुनुहुन्छ भनेर हेर्नुहुन्छ, त्यता नहेर्नुहोस् न, यता हेर्नुहोस्, आउने त आफ्नो ठाउँमा आएर बसिहाल्नुहुन्छ नि। यहाँ त्यही विनम्र भएर विवेकपूर्वक कथा सुन्नु भनेर भन्दै गरेको प्रसङ्ग सुनाइरहेको छु, अब कसलाई सुनाउनु? नारदजी भनेको देवर्षि हुनुहुन्छ, देवताहरूमा पनि अग्रगण्य हुनुहुन्छ, ऋषिहरूका पनि अग्रगण्य हुनुहुन्छ। उहाँ चञ्चल हामी जस्तो गर्नुहुन्छ होला त, हामी जस्तो बटारिनुहुन्न नि। तर पनि नारदजीलाई भन्दै हुनुहुन्छ यो कथा दुर्लभ कथा हो है, विनम्र भएर विवेक पुर्याएर मैले जे जे कथा जे जति कथा भन्छु त्यो कथा ध्यान दिएर सुन्नुहोस् है नारदजी भन्दै हुनुहुन्छ। यदि भागवतै लगाउने हो भने सबैभन्दा राम्रो ठाउँ भनेको हरिद्वार, गङ्गाद्वार। हरिद्वारको कहाँ? तटम आनन्द नामकम, आनन्द नाम गरेको तटमा। किन भन्दाखेरि अत्यन्तै सुरम्य छ, सुन्दर छ, राम्रो छ। बदरी खण्डमण्डिते बदरी बयरका वृक्षहरू छन्, चिरबिर चिरबिर चराचुरुङ्गीका आवाजहरू छन्, कोलाहल छैन, गाडी धुवाँ धुलोको आवाज छैन, सबै व्यक्तिहरू भक्तहरू छन् त्यहाँ। त्यसै कारणले गर्दा त्यस स्थानमा लगाउँदा उचित हुन्छ, त्यहाँ लगाउनुहोस् भनेर सनकादि मुनिहरूले भन्नुभएको थियो। नारदजीले म लगाउँछु मात्रै के भन्नुभएको थियो। अब त त्यो हल्ला कथा लाग्दैछ अरे हरिद्वारमा, सनकादि मुनिहरू चार ऋषि कुमारहरूले कथा भन्दै हुनुहुन्छ अरे, नारदजीले सुन्दै हुनुहुन्छ अरे बसेर, भनेको भन्न नपाइकन अघि गाउँ हल्लिसकेछ। आजभोलि त गाउँ हल्लिँदैन, राम्रा कुरामा गाउँ हल्लिँदैन, नराम्रा कुरा कसैले फटाइ गरेको ए उहाँ फलानुले के गर्यो अरे भनेर कसैको नराम्रो अलिकति भयो भने पुरै गाउँ त के देश विदेश परदेश सबै भएतिर फैलिन्छ। राम्रा कुरा फैलिँदैन हजुर। कहाँ कहाँ फैलिएछ? यदा यातास्तटं तेतो तदा कोलाहलोऽप्यभूत् भूर्लोके देवलोके च ब्रह्मलोके तथैव च। भूर्लोक, देवलोक, यहाँसम्म कि ब्रह्मलोकसम्म पनि कथा हुँदैछ अरे भनेर हल्ला भयो। हेर्नुहोस्, निमन्त्रणा चाहिएन त्यहाँ। यहाँ त हरिशरणम 15 रुपियाँ खर्च गरेर कार्ड घरैमा पुर्याएको छ भने पनि एक दिन भए चाहिँ निस्किनु पर्थ्यो, समय नै मिलेन भनेको छ। त्यो कार्ड हेरेको छ बिहान उठ्दा काममा निस्किनु छ, बेलुका आए यहाँ कार्ड त थियो, निम्तो त थियो, एक दिन यसो देखा पर्नु पर्थ्यो, रिसाउँछन् होला फेरि, बस त्यति छ। अनि त्यहाँबाट निम्तै गरेको छैन हामीलाई त के जानु, कमका छन् उहाँ, छानेर आफ्ना आफ्ना मान्छेलाई बोलाए, हामीलाई के बोलाउँथे भन। कुचुर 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 बाहिर बाहिर कुरा काट्यो होइन होइन, यो हाम्रो स्वभाव हो। तर कथा सुन्नलाई, बिहेमा व्रतबन्धमा जानलाई चाहिँ निम्तो नभए नजानु होला, फेरि गाह्रो पर्ला, निम्तो नभएको ठाउँमा छिर्नु हुँदैन। तर कथा यदि लाग्दैछ भने निम्तो चाहिँदैन, चाहे जहाँसुकै होस् त्यहाँ जानुपर्छ। यहाँ पनि कसैलाई निम्तो चाहिएन, सबै सुन्ने बित्तिकैमा आउन लाग्नुभयो। धावन्तु प्याययो सर्वे प्रथमं ये च वैष्णवा, सबै दौडिँदै दौडिँदै आउनुभयो। प्रथम श्रेणीमा वैष्णवजनहरू आउन लाग्नुभयो, जो भगवानका भक्त हुनुहुन्छ उहाँहरू आउन लाग्नुभयो। को को आउनुभयो? भृगुर्वसिष्ठस्य वनस गौतमो, भृगुर्वसिष्ठस्य वनस गौतमो, मेधातिथिर्देवलदेवरातो, मेधातिथिर्देवलदेवरातो, रामस्तथा गातिसोतस्य साकलो, रामस्तथा गा सोतस्य साकलो, मृकण्डो पुत्र त्रिजपिपलादा। को को आउनुभयो? भृगु आउनुभयो, वशिष्ठ आउनुभयो, च्यवन आउनुभयो, मेधातिथि, योगेश्वर, व्यास, पराशर, छाया सुख भनेको सुखदेवजी महाराजको एउटा स्वरूप छ छाया सुख। ध्यान दिएर सुन्नु होला है। सुखदेवजी महाराज जब जन्म लिनासाथ प्रव्रजन्त भएर वनमा जानुभएको प्रसङ्ग हामीले सुनेका थियौँ। त्यो वनमा जाँदा वेदव्यासजी महाराजसँग सुखदेवजी त फर्केर आउनु भएन, तर वेदव्यासजीको त्यो दुःखलाई देखेर सुखदेवजी महाराजले एउटा छाया सुख, आफू जस्तै एउटा स्वरूप सुखदेव बनाएर पठाइदिनु भएको थियो वेदव्यासजीसँग, र उहाँका विवाह पनि भएका प्रसङ्गहरू विभिन्न ग्रन्थहरूमा प्राप्त हुन्छन्। हो, ती छाया सुख पनि आउनुभएको थियो। सबै ऋषिहरू, मुनिहरू, सन्तहरू आउन लाग्नुभयो। अनि जो सन्तहरू आश्रम चलाएर बस्नुभएको छ, विवाह गर्नुभएको छैन, त्यस्ता सन्तहरूले आफ्ना चेला चेलीलाई लिएर आउनुभयो। जो गृहस्थी सन्त हुनुहुन्छ उहाँहरूले आफ्नो परिवारलाई नै लिएर आउनुभयो। यसरी सबै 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 आउनुभयो। जो आउन मान्दैन थिए उनीहरूलाई भृगुजी महाराजले तानेर लिएर आउनुभयो। र यस्ता प्रकारले सबै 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 आउन लाग्नुभयो। अब कथा शुभारम्भ भयो। जय शब्द नम शब्द शङ्ख शब्द तथैव च। जयकारहरू हुन लागे। भागवत भगवानको, भागवत भगवानको, आजको आनन्दको, यस्तै प्रकारले जयकारा लाग्न लागे। तर यहाँ चाहिँ जय भनिदिनुहोस् न भन्नुपर्छ, त्यहाँ चाहिँ सनकादि मुनिले हात उठाइसक्दाखेरि जय भन्ने खालको आवाज आउँथ्यो। हुन त अब त्यो बेलाको कुरा अहिलेसम्म आइपुग्दा ठिकै पनि छ, आवाज आउँदैछ अलिअलि त है। भक्तवत्सल भगवानको। अब चार ऋषि कुमारहरूले कथा शुभारम्भ गर्नु भन्नुहुन्छ, न गङ्गा न गया काशी पुष्करं न प्रयागकं, न गङ्गा न गया काशी पुष्करं न प्रयागकं, शोकशास्त्र कथायस कलां नर्हन्ति षोडशीं, कलां नर्हन्ति षोडशीं। हेर्नुहोस्, भन्नुहुन्छ गङ्गा गएको, काशी गएको, पुष्कर गएको, प्रयाग गएको, तीर्थस्थल सबै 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 भ्रमण गरेको, दर्शन गरेको फल एकै ठाउँमा प्राप्त हुन्छ भने त्यो के हो त भन्दा भागवत हो। भागवतको माध्यमबाट सबै फल प्राप्त हुन्छ। तर सच्चा मन बनाएर एकाग्रता भएर कथा चाहिँ सुन्नुपर्छ। जब एकाग्रता मनमा हुँदैन तब कथा सुनेको कुनै पनि अर्थ हुँदैन। भन्नुहुन्छ, आजन्म मम पियेन सठेन किञ्चे, आजन्म मम पियेन सठेन किञ्चे, चित्तं विधाय सुखशास्त्र कथा न पीता, चित्तं विधाय सुखशास्त्र कथा न पीता। चाण्डालवच्च खरवत् पदतेन नीतं, चाण्डालवच्च खरवत् पदतेन नीतं, मिथ्या स्वजन्म जननी जनी दुःख भाज। जसले जीवन पर्यन्त भागवतको भागीरथी गङ्गा श्रवण गर्दैन, सुन्दैन, ती व्यक्तिहरू चाहिँ चाण्डालवत, ती चाण्डाल स्वरूप हुन् अरे। चाण्डाल भनेको थाहा छ हजुरहरूलाई? चाण्डाल भनेको मसान घाटमा बसेर लास पोल्ने उस्तै पर्यो भने त्यही लास पनि, मान्छेकै लास पनि खाने खालका व्यक्तिलाई चाण्डाल भन्छ। बुझ्नुभयो नि? चाण्डाल कथा सुनेन भने चाण्डाल, ए हामीले त कति सुन्यो सुन्यो भन्नु होला गजक्क पारेर। यो सुनाइ सुनाइ होइन नि, सुनेर जीवनमा उतारियो भने त्यो चाहिँ सुनेको। ती कथा सुनेर पनि जीवनमा नउतारेका व्यक्तिहरूलाई भन्न खोज्नु भएको है, घुमाइ फिराइ। अब हामीलाई त भन्न खोजिया होइन, हो रहेछ भने पनि मलाई नि भने रहेछ भनेर म भन्नु होला, अब के हार्नु र हजुर है। खरवत ती त गधा समान हुन्। गधा समान किन? गधाले जिन्दगीभर भारी बोक्छ, जहिले मालिकको गाली खान्छ, तर कहिले पनि पारिश्रमिक पाउँदैन। हामीले पनि यो संसारको भारीलाई काँधमा हालेर बोकेको छ, हिँडेको छ, हिँडेको छ, हिँडेको छ। भोलि पाउने क्षणिक सुखको निमित्त आज हामी यति घोटिन्छौँ, यति घोटिन्छौँ, यति दुःख गर्छौँ, के भन्नु र हरिशरणम भन्ने ठाउँै छैन। एउटा व्यक्तिलाई आफैले सुत्ने ओछ्यान बेगर अन्त निन्द्रा लाग्दो रहेन रहेछ।
आफूले सुत्ने ओछ्यान भयो भने निद्रा लाग्यो, अन्त लाग्दैन। अब पहिलाको जमाना टाढाको बाटो हिँडेर जानुपर्ने, अब आफूलाई आफ्नै ओछ्यान प्यारो लाग्छ। के गरेछ त भन्दाखेरि आफू सुत्ने गरेको ओछ्यान काँधमा हालेछ, नाम्लो लाएछ, अनि त्यहाँबाट भारी बोकेर हिँडेछ। अनि जहाँनेरि अब सुत्ने ठाउँ आयो त्यहाँनिर आफ्नो ओछ्यान झिको सुतो। हामी मनुष्य पनि त्यस्तै छौँ। भोलि पाउने क्षणिक सुखको निमित्त आजमा बाँच्न हामी भुलिसकेका छौँ। त्यसै कारणले ती व्यक्तिहरू खरवत हुन्, गधा समान हुन् भनेर भन्नुभयो। त्यति मात्रै गाली गरेर पुगेन। हेर्नुहोस् है, कथामा मैले गाली गरेँ भनेर नरिसाउनु होला। यहाँनिर चार ऋषि कुमारहरूले पनि गाली नै गर्नुभएको छ। त्यही भएर मैले पनि बेला बेला यसो गुरुदेवहरूको सिको त गर्नु पर्यो नि त, होइन? त्यही भएर बेला बेला गाली गरे होइन हजुरहरूलाई। अब टारिहाल्नुहुन्छ, के गर्नु, नभनी पनि हुँदैन। त्यही भएर मिथ्या स्वजन्म जननी, ती त धरतीका बोझ हुन्, धरतीका भार हुन्। आमालाई मातालाई प्रसव पीडा दिनको निमित्त, गर्भमा पीडा दिनका निमित्त मात्रै आएका मनुष्य रूपेण मृगशरन्ती, मनुष्यको रूप धारण गरेका पशु समान हुन् तिनीहरू त भनेर भन्नुभयो। कति गाली गर्नुभयो, कति गाली गर्नुभयो। अनि के भन्नुहुन्छ? धिक्तम नरम पशु समम भुवि भार रूपम, ती त धरतीका भार हुन्। अब पहिला गाली गर्नुभयो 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 गर्नुभयो, अब अन्तिममा त गाली गरेपछि त भक्त रिसाउने भए, रिसाउने पनि पार्नु भएन। अनि घुमाएर अन्त्यमा के भन्नुभयो भन्दाखेरि यो मैले भनेको होइन, यो मैले भनेको होइन है, फेरि विचार गर्नुहोस्। देवी देव समाज मुखिया, यो त देवलोकका देवताहरू जो हो भागवत हामीलाई दिनुहोस् न भनेर माग्न आउँदाखेरि सुखदेवले फड्कारेर पठाउनु भएको थियो नि, हो ती देवताहरूले माथि बसेर भन्छन्, मनुष्यहरू हेर हेर धरतीलोकमा जन्म पाएका छन्, कथा सुन्न पाएका छन्, त्यति सहजै कथा श्रवण गर्ने अवसर मिलेको छ, र पनि कथामै पुगे भने पनि गाउँले गफ गाउँले पुराण छोड्दैनन्। त्यही कुरा यहाँ बताउनु। अनि भन्नुभयो कहिले सुन्ने त कथा? दीनानां नियमो नास्ति सर्वदा श्रवणं मतम्। यो कथा सुन्नलाई दिन चाहिँदैन, ठहरियाइरहनु पर्दैन, सर्वथा सधैँभरि सुन्दा हुन्छ, सधैँभरि सुन्न हुन्छ। कुन अर्थमा भन्दाखेरि जहाँ कुनै पनि प्रकारको मनमा स्वार्थ नराखिकन, प्रेत उद्धार हुन् भन्ने कामना पनि नराखिकन, केवल सत्सङ्गको आनन्द लिने भनेर सत्सङ्गको रूपमा कथा सुन्ने हो भने जहिले सुन्दा पनि हुन्छ। तर यदि मनमा केही न केही कामना राखिन्छ भने श्रवण चक्र जुराएर अनि मात्रै कथा सुन्नुपर्छ भनेर बताउनु। अब अगाडि गएर भन्नुहुन्छ, कलिको अगणित दोषहरूलाई नष्ट गर्नको निमित्त यो कथाभन्दा अर्को विकल्प छैन।